मेयर सर, काठमाडौँ महानगरपालिका र तपाईँहरू बिचमा धोबी खोलाको सन्दर्भमा धेरै ठुलो विवाद आयो। प्रसङ्गवश तपाईँले केही कुराहरू त निकाल्नुभयो इन्टरभ्यूमा, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् त।
होइन, मैले ठ्याक्कै हाम्रो महानगरपालिकाको मेयर साहबलाई मैले भन्दाखेरि अबदेखि काम गर्दाखेरि दुईजनाको बिचमा समझदारी भयो भने त्यो कुराहरू सहज रूपमा जान सक्छ। यदि समझदारी भएन भने हिजोको नागरिक होइन, अब बूढानीलकण्ठका नागरिक पनि फिल्डमा उत्रिन्छ भन्ने विषयमा मैले उहाँलाई यो सन्देश दिएँ।
तपाईँ र महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच किन विवाद यति धेरै सतहमा आयो?
सतहमा धेरै विवाद आउनुका कारण त समझदारी नभएर हो नि त, होइन? उहाँसँग नगर प्रहरी टन्नै छ, हामीसँग जम्मा 16 जना नगर प्रहरी छ। उहाँ नगर प्रहरी लिएर गुटुटुट्ट डोजर लिएर आउनुभन्दा अगाडि तर उहाँलाई पनि भ्रममा राखेको छ भन्ने कुरो चाहिँ अस्तिबाट हामीले थाहा पाएका छौँ। केमा भ्रममा राखेको छ भन्दा चाहिँ सबै नापेर क्लियर भइसक्यो, अब डोजर पठाइदिनुहोस् भनेर वडा अध्यक्षज्यू, महानगरपालिकाका वडा अध्यक्षज्यू 6 र 7 का वडा अध्यक्षज्यूले भन्नुभएको छ। त्यो गलत म्यासेज उहाँ कहाँ पुऱ्याएको छ। त्यो पछि उहाँको र मेरो बसेर छलफल हुँदाखेरि त्यो कुराहरू अगाडि बढ्यो र यो होइन भन्ने कुराहरू चाहिँ नि प्रष्ट भएको छ।
तपाईँहरू र महानगरपालिका बिचमा चाहिँ साँडेको जुधाइ बाछाको मिचाइ जस्तै भएको हो, तर तपाईँको अहिले भनेको जवाफले त त्यही भयो।
त्यस्तो होइन, त्यस्तो नीति होइन, नीतिगत रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने बूढानीलकण्ठको भनाइ चाहिँ त्यो।
है, तपाईँले त कपन क्षेत्रका नागरिकलाई नै यहाँका स्थानीय नै होइन, नागरिकै होइनन् भनिदिनु भयो नि खुलेआम, मिल्छ?
कसले होइन, मैले त्यस्तो
मिठाराम अधिकारी नगर प्रमुख जो बूढानीलकण्ठको प्रमुख हुनुहुन्छ, तपाईँ आफै स्वयंले नागरिक होइनन्, बाहिरका मान्छे कराए, यहाँका मान्छे कराए होइनन् भन्नुभयो।
होइन, त्यो आन्दोलनका दिन हो। आन्दोलनका दिनमा चाहिँ नि यो ठ्याक्कै बूढानीलकण्ठ नगरपालिकाका नागरिक होइनन्, महानगरपालिकाको पनि होइनन्।
ए,
तपाईँहरूले त्यहाँ आउने जुन त्यो दर्शकहरूको कुरा त सुन्नु भएको छ नि, तपाईँको घर कहाँ भन्दा म मेरो घर काभ्रे, त मेरो घर कहाँ भन्दा म मेरो घर यता थानकोट, मेरो घर यहाँ, मेरो घर गोर्खु भनेर
तर देश त एउटै हो, माया त सबैलाई लाग्छ देशप्रतिको।
त्यो माया नै होइन नि, रमिता हेर्न आएको हो नि, होइन र? र यदि हो भने अहिले त त्यहाँ देखिया छ नि, अहिले त्यहाँका नागरिकहरूले कति समस्याहरू भोगेका छन् भन्ने विषयमा त अहिले प्रश्नै छ नि, छैन र? घरको अगाडि दुर्गन्ध भएको छ। हेर्नुहोस्, प्रत्येक वर्ष नेपालमा रोगका समस्याहरू दैनिक बढ्दैछ। कहिले कोभिड हुन्छ, कहिले डेङ्गु आउँछ, अब अर्को वर्ष के आउने हो? त्यो फोहोरले गर्दाखेरि त्यहाँको नागरिकहरूको हालत के होला? तिनीहरूको जीवन कष्टकर छैन? त्यहाँ बसोबास गर्ने नागरिकहरूको, यता महानगरपालिकामा बस्ने पनि नागरिक बूढानीलकण्ठमा बस्ने नागरिकहरूको पनि तिनीको जीवन कष्टकर रूपमा छैन। हामी मानव होइन, हामीले त्यो हेर्न सकिँदैन। त्यो हामीले पनि एउटा छानबिन गर्न र छुट्याउनुपर्छ भन्ने म नागरिकहरूसँग आह्वान गर्न चाहन्छु।
हस्।
ल हस्, यहाँहरूलाई पनि धेरै धेरै।